नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियोमा म तपाईहरुलाई यस्तो टाइपको कार्डलाई युज गरेर हामीहरू अनलाइन सपिङ कसरी गर्ने यो सम्बन्धी तपाईहरुलाई कम्प्लिट जानकारी दिन्छु। यो कार्डलाई प्रयोग गरेर साथीहरू तपाईहरुले अनलाइन कसरी पेमेन्ट गर्न सक्नुहुन्छ कुनै पनि वेबसाइटमा, यो सम्बन्धी तपाईहरुले कम्प्लिट जानकारी पाउनुहुन्छ, जुन तपाईहरुलाई धेरै नै काम लाग्छ है। अब साथीहरू तपाईहरुलाई थाहा नै छ आजकल सबै ठाउँमा कार्ड नै युज हुन्छ हैन। तपाईहरुले वेबसाइटमा कुनै सामान किन्न जानुभयो भने त्यहाँनिर यदि तपाईले कार्डबाट पेमेन्ट गर्नुभयो भने त्यहाँनिर तपाईलाई राम्रो डिस्काउन्ट पनि पाउनुहुन्छ। सो यो तपाईहरु सिकिराख्नुहोस् है। तपाईसँग यदि क्रेडिट कार्ड छ हैन, अब यसलाई सरल नेपाली भाषामा भन्ने हो भने एटिएम कार्ड पनि भनिन्छ हैन। तपाईसँग क्रेडिट कार्ड छ, भिजा कार्ड छ, जुनसुकै कार्ड किन नहोस् तपाईसँग छ हैन। तपाईहरु सामान किन्न जाँदै हुनुहुन्छ एमाजोनमा हैन, अरू कुनै वेबसाइटमा जाँदै हुनुहुन्छ भने जुन प्रक्रिया यहाँनिर म तपाईलाई सिकाउँछु सेम टु सेम नै हुन्छ। सो तपाईलाई यो सबै ठाउँमा काम लाग्छ। सो जानिराख्नुहोस्, बुझिराख्नुहोस्, यो तपाईलाई धेरै नै काम लाग्छ। सो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईले अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने गाइस प्लिज एउटा लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र मनमा कुनै सल्लाह वा सुझाव अथवा केही कुरा बुझ्नुभएको छैन भने तपाईले तल कमेन्ट गरेर मसँग सोध्न पनि सक्नुहुन्छ। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा मेरो मोबाइल देखाइरहेछ। म तपाईलाई एउटा सपिङ गरेर देखाउँछु है। अब यसलाई तपाईहरुले एमाजोनमा पनि युज गर्दा पनि सेम नै हुन्छ हैन। म तपाईलाई यहाँनिर दराजबाट सामान किनेर देखाउँछु। अब सिम्पली यहाँनिर मैले आफ्नो दराज एपलाई ओपन गरेँ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ दराज एपमा आइसकेको छु र यसमा अफर पनि चलिरहेछ हैन, त्यसैले यहाँबाट डिस्काउन्ट पनि राम्रो पाउँछु होला सायद। र यसमा मलाई कुनै एउटा कुरा चाहिएको छ, जस्तै कि म एमआईको एयरफोन सर्च गर्छु है। एयरफोन मैले एमआईको लेखेर सर्च गरेँ, मलाई एउटा एयरफोन किन्नु छ एमआईको। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको छ। यहाँनिर म के गर्छु भने यो जुन नेक ब्यान्ड छ हैन, रेडमी सोनिक बेस भन्ने, यसलाई नै म बाई गर्छु है। जस्तै कि मैले यसमा क्लिक गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसमा डिफ्रेन्ट टाइपको अप्सनहरू छ हैन। तपाईँले यसको रिभ्यूहरू हेर्नुहोस् कस्तो टाइपको छ, सबै कुरा हेर्नुहोस् हैन, अनि मात्र बाई गर्नु होला है। यो हेर्न सक्नुहुन्छ यो ओरिजिनल हो हैन, मैले सबै कुरा हेरिसकेको छु, पहिला पनि चेक गरेको थिएँ यसलाई। सो तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसलाई मलाई किन्नु छ है। अब यहाँनिर के गर्नुहोस् भने तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ एउटा बाई now भन्ने अप्सन छ, बाई नाउमा क्लिक गर्नुहोस् है। अब यसमा साथीहरू सम्पूर्ण इन्फर्मेसन मैले अलरेडी नै फिल गरिदिएको छु। यदि तपाईँलाई यो दराज एप युज गर्न आउँदैन, पेमेन्ट मेथडहरू हुन्छ नि, त्यो डिफ्रेन्ट टाइपको प्रब्लम भइरहेछ भने मैले यसको बारेमा एउटा भिडियो सेपरेट बनाएको छु, स्क्रिनमा चलिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। दराज एपलाई कसरी युज गर्ने सम्पूर्ण जानकारी छ, गएर चेकआउट गर्नु होला यदि तपाईँलाई दराजबाट सामान किन्न आउँदैन भने। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले बाई नाउमा क्लिक गरेँ, मेरो अगाडि एउटा यस्तो इन्टरफेस खुल्यो है। अब माथि मैले आफ्नो बिलिङ एड्रेसहरू चुज गरिदिएँ हैन, मेरो नम्बरहरू, मेरो इमेल आइडीहरू सबै यहाँनिर आइसकेको छ। अब मलाई यसलाई किन्नु छ। अब तपाईँसँग कुनै भाउचर छ भने त्यो हालेर अझै डिस्काउन्ट पनि लिन सक्नुहुन्छ। मसँग कुनै त्यस्तो टाइपको भाउचर छैन, म डाइरेक्ट यहाँनिर किन्छु है। म यहाँनिर एउटा प्रोसिड टु पे भन्ने अप्सन छ, म यसमा टच गर्छु है। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि एउटा अर्को पेज खुलेर आउँछ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड भनेको छ। अब यसमा तपाईँले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, डेबिट कार्डबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ हैन, डेबिट कार्ड, क्रेडिट कार्ड अथवा तपाईँले क्यास अन डेलिभरी पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर हामीहरू कार्ड युज गर्न गइरहेका छौँ। सो हामीले यहाँनिर कार्ड चुज गर्छौँ है। मैले यहाँनिर कार्डमा चुज गरेँ है। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई भनेको छ कार्ड नम्बर हाल्नको लागि। अब कार्ड नम्बर कहाँनिर हुन्छ, जुन साथीहरू तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, कार्डको माथि नै तपाईँले एउटा कार्ड नम्बर पाउनुहुन्छ है, 40 यस्तो टाइपको नम्बर भएको हुन्छ है, 16 अङ्कको नम्बर हुन्छ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा कार्ड नम्बर मागिरहेछ। म फटाफट आफ्नो कार्ड नम्बर फिल गरिदिन्छु हैन, त्यसपछि अगाडिको प्रोसेस भन्छु। ओके, जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले आफ्नो कार्ड नम्बर हालिदिइसकेको छु र तल यहाँनिर सोधेको छ नेम अन कार्ड, तपाईँको कार्डमा के नाम छ है। तपाईँ कार्ड हेर्नुभयो भने कार्डमै तपाईँको नाम पनि लेखेको होला है। अब सिम्पली यहाँनिर म आफ्नो नाम पनि राखिदिन्छु है, त्यसपछि अगाडिको प्रोसेस भन्छु। ओके, मैले यहाँनिर आफ्नो मेरो कार्डमा जुन नाम थियो मैले त्यो नाम पनि राखिदिएँ। अब तपाईँहरूले पनि यसरी राख्नुहोला। त्यसपछि यहाँनिर साथीहरू तपाईँलाई एक्सपायरी डेट सोध्छ है। कार्डमै साथीहरू तपाईँले एउटा एक्सपायरी डेट पाउनुहुन्छ है, भ्यालिड फ्रम र भ्यालिड थ्रु भनेर हुन्छ है। त्यसपछि यहाँनिर तपाईँले के गर्नुहोस् भने तपाईँको जुन कार्ड छ त्यो कार्डको एक्सपायरी डेट यहाँनिर राखिदिनुहोस् है। म आफ्नो कार्डको एक्सपायरी डेट पनि राखिदिन्छु। ओके, मैले आफ्नो कार्डको एक्सपायरी डेट राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर हामीलाई मागेको छ सिबिबी नम्बर। अब यो सिबिबी नम्बर कहाँ हुन्छ, तपाईँको कार्डको पछाडि हुन्छ है। कार्डको पछाडि तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले 3 अङ्कको एउटा नम्बर पाउनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पनि कार्डको पछाडि एउटा नम्बर छ। अब यो नम्बर यहाँनिर राख्न भनेको छ है। र यो सब कुरा साथीहरू तपाईँले कसैलाई सेयर नगर्नु होला है, तपाईँले गोप्य राख्नु होला, किनभने पछि अरूले पनि तपाईँको कार्डलाई मिसयुज गर्न सक्छ है। म आफ्नो यहाँनिर सिबिबी नम्बर पनि मैले यहाँनिर राखिदिएँ है। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू तल गर्नु होला, यहाँनिर एउटा अप्सन रहेको छ सेभ कार्ड, यसलाई साथीहरू अनटिक गरिदिनु होला। हाम्रो कार्डको इन्फर्मेसन सेभ गर्न चाहदिनँ, फर्स्टचोटि हो। सो यो सबै कुरा भरेर होइन साथीहरू जस्ट तपाईँहरू यहाँनिर पे नाउमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि तपाईँको ब्याङ्किङ पेज खुलिहाल्छ, तपाईँको जुन जुन ब्याङ्कको कार्ड छ। त्यसपछि तपाईँहरू यहाँनिर जस्ट एक्टिभमा क्लिक गर्नु होला है। त्यसपछि साथीहरू तपाईँहरूको जुन ब्याङ्कमा तपाईँको मोबाइल नम्बर थियो हैन, त्यो नम्बरमा एउटा ओटिपी कोड आउँछ है। अब यहाँनिर म के गर्छु भने मेरो पनि एउटा मेरो ब्याङ्कको जुन ओटिपी कोड आएको छ त्यो यहाँनिर इन्टर गर्छु, वान टाइम पासवर्ड। जस्तै यहाँनिर मैले आफ्नो ओटिपी कोड राखिदिएँ। अब यहाँनिर म एक्टिभमा क्लिक गर्छु है। अब साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा अर्को पेज यस्तो खुलेर आउँछ है। अब फेरि पनि तपाईँको मोबाइल नम्बरमा एउटा अर्को पनि ओटिपी कोड आउँछ, त्यो पनि यहाँनिर राख्नुपर्छ। एकदमै सिक्योर हुन्छ हैन, तपाईँको हुन्छ नि अरू कसैले लिन सक्दैन है, त्यो सिक्योर हुन्छ, तपाईँलाई टेन्सन लिनु पर्दैन है। अर्को जुन ओटिपी कोड आएको थियो त्यो ओटिपी कोड पनि मैले यहाँनिर राखिदिएँ। त्यसपछि यहाँनिर तपाईँहरू जस्ट सबमिटमा क्लिक गरिदिनु होला है। मैले यहाँनिर सबमिटमा क्लिक गरिदिएँ है। ओके, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट यहाँनिर सक्सेसफुली भइसकेको छ है। अब तपाईँलाई यहाँनिर म डिटेल देखाउँछु र तपाईँको मोबाइलबाट म्यासेज पनि आउँछ है तपाईँको ब्याङ्कबाट कति रुपियाँ कटेको छ भनेर। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ब्याङ्कबाट पैसा कटेको छ, यहाँनिर मलाई म्यासेज पनि आइसकेको छ है। अब यहाँनिर म के गर्छु भने भ्यू अर्डरमा क्लिक गर्छु हैन, तपाईँलाई अझै एकदमै डिटेलमा बुझाइदिन्छु यसको केही कुराहरू। अब साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मलाई टोटल कति रुपियाँ तिर्नु परेको थियो, 2099 रुपियाँ है। यहाँनिर मलाई यहाँ 99 रुपियाँ जुन हुन्छ 99 रुपिस मलाई सिपिङ चार्ज दिनु पर्यो। त्यसपछि मेरो मोबाइलबाट मैले जुन सेभ गरेँ 315 रुपियाँ मलाई सेभ भयो कि मैले जब यो कार्ड युज गरेँ, यो कार्ड युज गर्दाखेरि मलाई फाइदा भयो 315 रुपियाँ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डेबिट कार्ड जुन मैले युज गरेको थिएँ। सो यसरी साथीहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अब तपाईँलाई क्यान्सल गर्नु छ भने जस्ट क्यान्सलमा क्लिक गरिदिनु भयो भने तपाईँको क्यान्सल पनि भइहाल्छ, त्यसपछि रिफन्ड पनि आइहाल्छ है। म तपाईँलाई ब्याक गरेर देखाइदिन्छु होइन, यो त मेरो भइसक्यो। यो जुन प्रोडक्ट्स थियो म फेरि पनि सर्च गर्छु है, गेमिङ हेडफोन है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो फर इक्जाम्पल चुज गरेँ है। अब यसमा साथीहरू तपाईँहरू जब पेमेन्ट गर्न जाँदै हुनुहुन्छ, जस्तै कि पेमेन्ट बाई नाउमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँलाई देखाउँछ है। म फर इक्जाम्पल यसलाई पनि प्रोसिडमा क्लिक गर्छु है र यहाँनिर म कार्डको अप्सनलाई चुज गर्छु है। कार्डको अप्सन चुज गर्नुभयो भने त्यहाँनिर माथि लेखेको हुन्छ तपाईँले कति पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि तपाईँलाई भन्न छुट्याएको थिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ get partner discount up to 20%, 20% साथीहरू तपाईँले यो कार्डबाट कुनै सामान किन्नुभयो भने त्यो बेला यदि अफर चलिरहेछ भने 20% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। सो यसरी साथीहरू तपाईँले कार्डलाई प्रयोग गरेर आफ्नो पैसा पनि सेभ गर्न सक्नुहुन्छ र कुनै ठाउँमा डिस्काउन्ट चलिरहेछ भने त्यो डिस्काउन्टको फाइदा पनि लिन सक्नुहुन्छ। प्राय सबै ठाउँमा साथीहरू तपाईँले यदि कार्डबाट पेमेन्ट गर्नुभयो भने त्यहाँनिर तपाईँले राम्रो डिस्काउन्ट पाउनुहुन्छ है। सो यही थियो साथीहरू आजको यस भिडियोमा। तपाईँले यसरी नै आफ्नो कार्डलाई प्रयोग गरेर अनलाइनबाट तपाईँले सामानहरू किन्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। र पेमेन्ट गर्ने तरिका साथीहरू प्राय सेम नै हुन्छ। तपाईँ यदि एमाजोनमा पनि पेमेन्ट गर्नुहुन्छ भने यस्तै तरिका हुन्छ, नेटफ्लिक्समा तपाईँले कुनै सब्सक्रिप्सन लिनु छ भने पनि त्यहाँबाट पनि तपाईँलाई यस्तै तरिका हुन्छ होइन, जुन तरिका मैले तपाईँलाई सिकाएँ। अहिले त साथीहरू प्राय सबै ब्याङ्कले मास्टर कार्ड पनि दिइरहेछ होइन, I card दिइरहेछ होइन, डलर कार्ड दिइरहेछ। त्यो डलर कार्डलाई युज गरेर तपाईँले इन्टरनेसनल पेमेन्ट पनि जुन तरिका मैले तपाईँलाई यहाँनिर सिकाएँ यसरी नै गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नुहोला। भिडियो बनाउनमा धेरै मेहनत लाग्छ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साइडमा दुईटा काम लाग्ने भिडियोको लिङ्क छ, यदि हेर्नुभएको छैन भने यो दुईटा भिडियोलाई अवश्य पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।